विश्वकै ठुलो फ्रेन्चाइज लिगहरूमध्येको एक आइपिएल क्रिकेटको 18औं संस्करण मार्च 22 अर्थात् आउँदो शनिबारबाट सुरु हुने भएको छ। यसपटकको आइपिएलमा पनि पहिलेको जस्तै 10 टिमले सहभागिता जनाउने भएका छन्। यसपटक आइपिएलमा CSK, Delhi Capital, Gujarat Titans, Kolkata Knight Riders, Lucknow Super Giants, Mumbai Indian, Punjab Kings, Rajasthan Royal, Royal Challenger Bangalore र सनराइजर हैदराबादले सहभागिता जनाउने भएका छन्। अब हेरौँ प्रत्येक टिमका टिम कप्तान को को छन् त। सीएसके कप्तान ऋतुराज गायकवाड रहेका छन् भने दिल्ली क्यापिटलको कप्तान अक्षर पटेल रहेका छन्। त्यस्तै गुजरात टाइटन्सका कप्तान रहेका छन् शुभमन गिल भने कोलकाता नाइट राइडर्सको कप्तान अजिङ्क्य रहाणे बनेका छन्। त्यस्तै मुम्बई इन्डियनको कप्तान हार्दिक पाण्ड्याले सम्हाल्नेछन् भने राजस्थान रोयल्सको कप्तानी सन्जु स्यामसनले सम्हाल्नेछन्। त्यस्तै रोयल च्यालेन्जर बेङ्गलोरको कप्तानी रजत पाटीदारको हातमा रहेको छ। त्यस्तै सनराइजर हैदराबादको कप्तान पेट कमिन्सले गर्नेछन् भने पन्जाब किङ्सको कप्तान श्रेयस अय्यरले गर्नेछन्। त्यस्तै लखनऊ सुपर जायन्ट्सको कप्तानको रूपमा भने ऋषभ पन्त रहेका छन्। आइपिएल खेलमा खेल खेलाइने समय दुई चरणमा बाँडिएको छ। बिदाको दिन बाहेक अन्य दिनहरूमा नेपाली समयअनुसार 7:45 बजेबाट खेलको सुरुवात हुनेछ भने बिदाको दिनहरूमा दिउँसो 3:45 बजे र बेलुका 7:45 बजे दुईवटा खेलहरू खेलाइनेछन्। आइपिएल क्रिकेट मार्च 22बाट सुरु भई मे 25सम्म रहनेछ। आइपिएलमा टोटल 74 खेलहरू भारतको 13 सहरहरूमा खेलाइनेछ। आइपिएल क्रिकेटको पहिलो खेल यही मार्च 22 गते शनिबारको दिन कोलकाता र रोयल च्यालेन्जर बेङ्गलोर बीच हुनेछ, जुन खेल कोलकाताको इडेन गार्डन मैदानमा बेलुकाको 7:45 बजेबाट सुरु हुनेछ। भारतका चर्चित कलाकार अरिजित सिंह, श्रद्धा कपुर लगायतका कलाकारहरूले उक्त खेलमा प्रस्तुति दिने बीसीसीआईले जनाएको छ। बीसीसीआईका अनुसार विगतमा भएका विभिन्न कमजोरीहरू सुधार गरी यसपटकको आइपिएललाई थप गुणस्तरीय बनाउन बीसीसीआईले कुनै कदम बाँकी नराखेको जनाएको छ। प्रतियोगितामा प्रत्येक टोलीले ग्रुप स्टेजमा प्रत्येक टिमहरूसँग 14 खेल खेल्नेछन् र त्यसबाट उत्कृष्ट 4 टोली क्वालिफाई गरी प्लेअफमा पुग्नेछन्। करिब 2 महिना सञ्चालन हुने आइपिएल क्रिकेटको सुरुवात मार्च 22मा हुनेछ भने फाइनल खेल मे 25मा खेलिनेछ। यसपटकको आइपिएलमा टाटा कम्पनी मुख्य स्पोन्सरको रूपमा रहेको छ। यसपटकको आइपिएलको प्राइज मनी 20 करोड राखिएको छ भने यसपटकको आइपिएलमा सबैभन्दा महँगो खेलाडी ऋषभ पन्त हुन्। उनलाई लखनऊ सुपर जायन्ट्सले 27 करोडमा किनेको थियो। तपाईलाई के लाग्छ, यसपटकको आइपिएलमा कुन टोली विजयी होला? यसपालिको आइपिएलमा तपाईले कुन टोलीलाई सपोर्ट गर्दै हुनुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोस् र आइपिएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानल क्रिकेट बुक बाई सुमनलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।